जब जब भुन्टीलाई समस्या हुन थाल्छ र परिवारका सदस्यहरूले हेप्न थाल्छन्, त्यति नै बेला सदा पनि सुकुमायाले भने साथ दिँदै आएकै नै थिइन्। तर अब यो पटक भने सुकुमाया आउँछिन् या आउँदिनन् भन्ने कुरा थाहा छैन, तर भुन्टीलाई भने धेरै ठुलो समस्यामा पारिसकेका छन्। चारैतिरबाट घेरा हानेर भुन्टीलाई मार्ने अर्थात् भुन्टीलाई जेल पठाउने र सजाय दिने सम्मको नियत बनाइसकेका। तर अब त्यो भुन्टीलाई कुनै पनि हालतमा सजाय हुनबाट बचाउनको लागि भने सुकुमायाको आगमन पक्कै हुनेछ, किनकि बिना गल्ती बिना कारण भुन्टीलाई सजाय दिन मिल्दैन, किनकि धेरै कुराहरू चुकाएर भुन्टीलाई त्यो अवस्थासम्म ल्याउन खोज्ने ती गुण्डाहरू को हुन् भन्ने कुरा पहिला नै सुकुमायाले पत्ता लगाइसकेको हुनुपर्छ। र त्यो जेलमा बसेर जसरी गुण्डाहरूको भाषा बोलिरहेको छ उसलाई सम्म पनि सुकुमायाले अब तह लाउन पछि हट्ने छैनन्। र अब गुण्डाहरूलाई त त्यो हालत बनाउँछिन् भने अब सुकुमायाले भुन्टीको देवर र नन्दको के हालत गर्छिन् होला त? किनकि भूपेन्द्रको मनलाई सम्म पनि परिवर्तन गराइसके, कतै भुन्टीले नै यो सारा कुरा गरेको हो कि भन्ने शङ्का उपशङ्का भने भूपेन्द्रलाई पनि लाग्न थालिसकेको छ। र त्यसलाई हटाउनको लागि र जसरी भुन्टीलाई दुःख दिएका छन् त्यसरी नै दुःख दिनका लागि भूमिका र भीमको अब के हुन्छ भन्ने कुरा थाहा छैन। अब कुनै पनि हालतमा सुकुमाया भने आउँदैछिन् र सुकुमायाले गर्ने काम भन्ने तपाई हामी सबैलाई नै थाहा छ, किनकि अन्यायको लागि लड्ने र न्याय दिलाउने काम भनेको सुकुमायाले मात्र गर्न सक्छिन्, किनकि उनी उसको मनमा कहिले पाप सोच्ने हुँदैन। र जसरी भुन्टीलाई दुःख दिइरहेका छन् त्यसरी नै अब उनीहरूलाई पनि दुःख दिनका लागि सुकुमाया भने आउँदैछिन्। बिचरी भुन्टीलाई नखाएको विष पनि लाग्यो। आरोप सबैले लगाउँदै थिए, तर भूपेन्द्र पनि अब शङ्का गर्न थालिसकेका छन्। जुन जेल परिरहेको र भूमिकाको बलात्कारको सजाय भोगिरहेकै मान्छेले यथार्थ कुरा देखाएपछि प्रतीक्षाको पर्खालहरू भूपेन्द्रको पनि भित्रभित्रै ढल्दै थिए। विश्वास गर्ने ती भित्री आत्माहरू बिस्तारै अविश्वासमा परिणत हुँदै थिए। त्यति नै बेला भूपेन्द्र अत्यन्तै धेरै रिसाउँदै आखिर यो मान्छेसँग भुन्टीको के सम्बन्ध थियो र भुन्टीले यसरी कलमा कुरा गरिन् भनेर धेरै कुरा सोच्दै अघि बढ्दै थिए। वास्तविकता के हो बुझेका थिएनन्, तर जुन कुरा भूपेन्द्रले बुझ्छन् त्यतिखेर अति नै ढिलो भइसकेको हुनेछ, किनकि भुन्टीलाई अब भूपेन्द्रको रिस कस्तो छ भन्ने सबैलाई थाहा छ र अब भुन्टीलाई भूपेन्द्रले भने पक्का त्यत्तिकै छोड्नेवाला भने छैनन् र भुन्टीको देवर र नन्द भने त्यही चाहन्छन्। र उता घरमा भुन्टीले आफ्नै नन्दले न्यु खोजेर भुन्टीलाई बाँधेर लडाउन खोज्दा भुन्टीले उल्टै कुटेर लोत बनाएकी छिन्। त्यो कुरासम्म पनि भूपेन्द्रले घर फर्किँदा देख्नेछन्। त्यो देखिसकेपछि बिना गल्ती बिना कारण भुन्टीलाई नै सबै कुराको दोष भने अब लाग्नेछ। तर भुन्टीलाई निगरानी गरिरहेकी सुकुमायाले भने अब एन्ट्री गर्ने बेला भइसकेको छ। अब सुकुमायाको आगमनसँगै तिनीहरूको के के हुन्छ र कुन यिनीहरू भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि अर्थात् परिवारलाई बिगार्न र तहस नहस बनाउन खोज्ने गुण्डाहरूको पनि सुकुमायाले पर्दाफास गर्नेछिन्। र जसले भुन्टीलाई दोष लगायो उसलाई पनि सुकुमायाले भने अब कानुनको दायराबाट अझै भित्र हाल्ने प्लान बनाउँदैछिन्। जसरी उनीहरूको जिन्दगीबाट भुन्टीलाई निकाल्न खोज्ने प्लान बनाइरहेका छन्, त्यसैलाई सफल हुन नदिन अब सुकुमायाले खेल्ने खेल भने कस्तो हुनेछ त्यो कसैलाई थाहा छैन। तर अब सुकुमाया आउनु नै पर्छ भन्ने सबैलाई लागिरहेकै छ, किनकि भुन्टीलाई अन्याय र अत्याचार मात्र होइन, अतिबाट अत्याचार नै गरिसकेका छन्। अब सुकुमायाको आगमनसँगै भुन्टीले न्याय पाउनुपर्छ र जसले जसरी भ्रममा पार्दै भुन्टीलाई नै दोषी देखाउँदैछन् यिनीहरूको लाई कारबाही सुकुमायाले आफै गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। बिचरा सोझी भुन्टीलाई फसाउन गुण्डाहरूले यतिसम्म षड्यन्त्र गरे कि आज गएर भूपेन्द्रसम्म पनि भुन्टीको खिलाफ गइसकेका छन्। परिवारले त भुन्टीलाई कहिल्यै राम्रो गरेन, तर अब भूपेन्द्रले पनि भुन्टीलाई राम्रो गर्छन् होला भन्ने विश्वास भने छैन, किनकि सारा कल गरेका कुराहरू र कति बजीदेखि कतिसम्म भुन्टीले कुरा गरिन् भन्ने कुराहरू सारा भूपेन्द्रले सम्म पनि देखे, तर त्यो वास्तविकता के थियो भनेर भूपेन्द्रले बुझ्न चाहेनन्। अब भुन्टीमाथि भूपेन्द्र पनि जाइ लाग्ने पक्का भएको छ र भूपेन्द्रका भाइ अर्थात् भीमले भने पहिल्यैदेखि भुन्टीलाई मार्न कोसिस गरिरहेका छन् र यता भूमिकाले पनि, तर भुन्टीले भने आफ्नो श्रीमानको माया पाइरहेकै थिइन् र आफूले गल्ती नगर्दा नगर्दै पनि विभिन्न आरोप प्रत्यारोपहरू खेपिरहेकै थिइन्। तर आज आएर भुन्टीलाई अब के गर्ने हुन् यिनीहरू पापीहरूले भने त्यो भने थाहा छैन। तर अब सुकुमायाको आगमन हुनुपर्छ र सुकुमाया नआइन्जेल नआउने हो भने भुन्टीलाई अब कतिसम्म दुःख दिन्छन् यिनीहरूले भन्ने कुराको पत्तै हुँदैन। पक्कै भुन्टीलाई अब यिनीहरूले बनाउँदै गरेको षड्यन्त्रमा फसाएर भुन्टीलाई जेल पठाउने अर्थात् उनीहरूले नै कुटपिट गर्ने प्लान भने बनाइरहेका छन्। तर गुण्डाहरू भने उता खुसीले गदगद भइरहेका छन्। उनीहरूले चालेको कदम अर्थात् उनीहरूको प्लान सक्सेस भयो भन्ने कुरामा उनीहरू ढुक्क छन्। तर वास्तविकता यिनीहरूले किन बुझिरहेका छैनन्? गाउँलेहरूले बोलेको कुरा र जेलमा बसेको सेटिङमा बसिरहेको त्यो मान्छेले भनेका कुराहरू सोचेर किन भुन्टीमाथि नै यसरी जाइ लागिरहेका छन् सारा परिवार? आफ्नै घरभित्रकी बुहारी अर्थात् भुन्टी जस्ती सोझी मान्छेले पनि यस्तोसम्म गर्न सक्छिन् होला भन्ने यिनीहरूले कसरी सोच्न सकेका हुन्? र भुन्टीलाई अब जसरी हुन्छ टोकले र सुकुमायाले बचाउनु पर्ने हुन्छ, नत्र भुन्टीलाई भने यिनीहरूले अब सिद्ध्याउनसम्म पनि बाँकी राख्ने छैनन्। किनकि भूपेन्द्र पनि रिस उठेपछि आफ्नो र पराई कोही चिन्दैनन् भने अरूले त झन् के कुरा गर्नु। तर भूपेन्द्रका दाइले भने भुन्टीको सपोर्टमा बार बार कुरा गरिरहेका छन् भने यिनले भने कतै भुन्टीलाई साथ दिएलान् कि भन्ने आश भने बाँकी नै छ। तर अब भूपेन्द्रको पनि होस उडिसकेको छ कि भुन्टीले योसँग कुरा किन गरिन् भन्ने कुरामा, र भुन्टीले नै कतै भूमिकाको बलात्कार गर्न लगाएको त होइन भन्ने शङ्का उपशङ्का भने भूपेन्द्रको मनमा उब्जिसकेको छ। सारा परिवार त भुन्टीको लागि सदाबहार नराम्रो सोच्ने नै थियो, तर आज भूपेन्द्रलाई पनि भुन्टीको विषयमा भड्काउन सफल बनेका छन् दुश्मनहरू। र जति पनि भेटिएका प्रमाणहरू पनि भुन्टीकै खिलाफ भेटिएका छन् र भुन्टी जसरी हुन्छ अब भुन्टी फस्दैछिन्। तर भुन्टी पनि त्यति सजिलै हार मान्ने मान्छे भने होइनन्। गल्ती नगरिन्जेलसम्म आफू कहिले नडराउने प्रतिबद्धता राख्ने भुन्टीले आफ्नी मितिनी सुकुमायालाई बोलाइसकेकी छिन्। अब सुकुमाया आउन साथ यी सारा कुराको पर्दाफास भने त्यतिखेर हुनेछ। भुन्टीले गर्दै नगरेको र बोल्दै नबोलेको कुराहरूलाई लिएर सारा कुरा गुण्डाहरूले सेटिङ मिलाएर कुरा काटेकै कुरामा आज बुझ्दै नबुझी देवरको कारण भूपेन्द्र पनि अर्थात् भाइको कारण भूपेन्द्र पनि भुन्टीको खिलाफ भन्दैछन्। भुन्टी र ती बीचमा भएका कलमा भएका कुराकानी र समय अनि डेट हेर्दा भूपेन्द्रलाई पनि विश्वास गर्न बाध्य बने। तर त्यो कल केका लागि गएको थियो र कसका लागि गएको थियो भन्ने कुरा भूपेन्द्रले बुझ्न चाहेनन्। तर भुन्टी नै गलत हो भन्ने कुरा बुझे। तर सबै यो कुरा देवर र टोलका केही चाहिँदा नचाहिँदा बोल्नेहरू र भूपेन्द्रलाई सिद्ध्याउन लागि परेका गुण्डाहरूको चाल थियो। तर भूपेन्द्रले पनि यो कुरा बुझ्न सकेनन्। जेलमा भएको केटालाई भेट्न जानुभन्दा अगाडि त भूपेन्द्रले समझदारीका कुराहरू गर्दै थिए। कतै हामीलाई फसाउन र हाम्रो परिवारलाई झगडा बनाउनको लागि मान्छेले यो सब गरिरहेको छ, हामीले कुरा नबुझेको हुनुपर्छ भाइ, त्यही भएर को रहेछ यसको जडादेखि नै अर्थात् जडदेखि नै पत्ता लगाएर यसलाई सिद्ध्याउनु पर्छ भन्दा भन्दै भीमले होइन भाउजूले यो सब गर्नुभएको हो भन्दै जेलमा पुर्याएका थिए। तर जेलमा जाँदा जुन केटालाई पहिला नै गुन्डाहरूले पढाएर त्यो यो बोल्नु भनेर सिकाएको हुनुपर्छ र त्यही कुरा सारा त्यो गुन्डाले बताएपछि भूपेन्द्र पनि विश्वास गर्नुसी बाहेक अरू केही गर्न सकेन र अर्को विकल्प पनि थिएन। कलमा भुन्टी किन बोलिन्छ त्यो केटासँग भन्ने शङ्का भने भूपेन्द्रलाई हुन थाल्यो र उता भूमिकाले भने भुन्टी बसिरहेको ठाउँमा आफू आएर भुन्टीमाथि झगडा गर्न थालेपछि भुन्टीले रामधुलाई हानेर पठाएकी छिन्। तर यता अब भुन्टीले आफू असुरक्षित छु भन्ने कुरा थाहा पाउन थालेपछि आफ्नी मितिनी सुकुमायालाई भने सहर बोलाएकी छिन्। हो दर्शकवृन्द, अब सुकुमायाको आगमनपछि के हुन्छ होला त? के सुकुमायाले भुन्टीको प्रब्लम सल्भ गरिदिन्छन् होला त? र भीमलाई गलत साबित गराएर भीमले भुन्टीसँग माफी माग्लान् त? त्यो हेर्न भने बाँकी छ।